हेलो, हाई एन्ड नमस्ते। आज हामी नेपालको अत्यन्त सुन्दर मन्दिर मनकामना आएका छौँ। मनकामना माताको दर्शनको लागि आज हामी यहाँ आएका छौँ। आउनुहोस् सँगै अब मनकामना माताको दर्शन गरौँ। यो सानो झलक मन्दिरको गेटबाट मन्दिरसम्मको। फाइनली हामी मनकामना माता दर्शनको लागि कुरिन्टार आइपुग्यौँ। 1 बजे हिँडेको काठमाडौँबाट 7, 7:30 बजे आइपुग्यौँ यहाँ। केबल कार बन्द भएछ। अब यतै होटलमा बसेर भोलि बिहान माताको दर्शन गर्न जानेछौँ। अब आज यहाँ होटलमा कोठा बुक गरेका छौँ। बिहान 7 बजे टिकट खुल्छ अरे केबल कारको। 8 बजे ढिलो हुँदो रहेछ अहिले, उता गएर बस्नुपर्ने रहेछ। उता गएर बसेर अब हामीले बिहान दर्शन गर्न पाउँछ नि त।
उता गर्न बस्यो भए त।
ए मन्दिर 8 बजे बन्द हुन्छ। बिहानी पख मन्दिर दर्शनको लागि हामी निस्क्यौँ। अब हामीले सबैभन्दा ठुलो मिस चाहिँ बेलुकाको आरती गऱ्यौँ। हिजो गाडीमा आउन ढिलो भएर साँझको आरती चाहिँ हामीले हेर्न भ्याएनौँ। अब नेक्स्ट टाइम चाहिँ साँझको आरती हेर्न भ्याउने गरी चाहिँ आउनेछौँ। अब केबल कार चढेर मन्दिर जाने तर्खरमा छौँ।
किरणलाई मोबाइल दिएर भिडियो बनाउनु पर्छ नि नारायण सर।
यहाँबाट चारैतिरको दृश्य साह्रै राम्रो देखिँदो रहेछ। मन्दिर पुग्नुभन्दा अगाडि नै बाटोमा एकदम मनै आनन्द हुने दृश्यहरू देख्न पाइँदो रहेछ।
ल।
खेलौँ।
यता हेर।
यता हेर त,
यता हेर।
यता फर्क त। अब यहाँबाट केबल कारको टिकट काटेर भित्र छिरिन्छ।
यता हेर त। सोही यता हेर न।
हामी अब राति नै होटलमा टिकट काटिसकेको हुनाले हामी चाहिँ अब सरासर जाँदैछौँ। अब केबल कारको त्यहाँ अगाडि लाइन लगाएको रहेछ, त्यो लाइनमा बसेर केबल कार चढेर माथि जान्छौँ हामी। केबल कारबाट यो सुन्दर दृश्य हेर्न साह्रै नै रमाइलो लाग्दो रहेछ, अत्यन्त रमाइलो लाग्ने।
म दोस्रो पटक केबल कार चढेको, पहिलो पटक कालिन्चोकमा चढेको थिएँ साथीहरूसँग, अहिले फ्यामिलीसँग मनोकामना आएको छु। अब केबल कारबाट सुन्दर दृश्यहरू हेर्दै हामी माथि जाँदैछौँ मन्दिरतर्फ।
गर्नु न।
अत्यन्त रमाइलो लागेको छ, अत्यन्त खुसी लागेको छ।
आउँछ।
टाइम छ के।
ल्याइसक्यो अब त।
बादल लागेको छ पुरै।
यहाँ पुरै सफा गराएको रहेछ। अटो अफ भइरहेको क्या।
अब चाहिँ ल्यायो जस्तो छ।
अबे हो साँच्ची।
हो नै जस्तो।
अँ यी त।
कस्तो दामी आयो नि त। तलसम्म घाम लागेको, एक्कासी माथि आएपछि यस्तो मौसम भयो, पुरै बादल लागेर
ल यार, यहाँ बादल फाट्यो नि टक्क बादलको।
तर यहाँ यो सेतो सेतो के हो देखिने यो उसमा?
अँध्यारो।
त्यसको हो के, बादलको होइन, यो सिसामा भएको सानो सानो डट्सहरू चाहिँ ठुलो देखिन्छ त्यहाँ।
त्यही बादलकै त्यो रियाक्सन देखाएको क्या। ए हो, सिसाको रहेछ।
अरे।
केबल कारबाट ओर्लेर अब हामी मन्दिरतर्फ जाँदैछौँ। अब यताबाट घुमेर मन्दिर जान्छौँ। ए भाइरल दाईको कुरा सुन्दै सुन्दै हामी यताबाट गयौँ। यहाँ विभिन्न स्टलहरू छ, होटलहरू छ खाजाको लागि, सामान किनमेलको लागि पनि। मन्दिर माथिबाट देखिने यो दृश्य, बादल लागेको अत्यन्त राम्रो, रमाइलो। फाइनली हामी माताको दर्शन गर्न आइपुग्यौँ। भित्र दर्शन गरेर लाइनमा बसेर यहाँ बाहिरबाट दर्शन गर्दैछौँ। आमाले नचाहिकन यो मन्दिरमा आइँदो रहेनछ। मनकामना आमाले चाहेर हामी आइपुग्यौँ आज। मन्दिरभित्र चाहिँ फोटो खिच्न दिनुहुँदो रहेछ, मन्दिर बाहिरबाट फोटो खिच्नु पर्दो रहेछ। जय आमा, जय मनकामना माता।
सूर्य र।
केटाकेटीहरू अब बिहानदेखि नै भोकै थिए, भोकाएर अब हामी तल झर्ने तर्खरमा छौँ। अब यहाँ माताको दर्शन गर्छौँ लास्ट फेरि एकचोटि, अनि हामी तल झर्छौँ। अब सायद खाजा होटलमै खाने भन्दैछन्, अब के गर्छ, सानो नानीले भोक लागेको छ। अब हामी केबल कार चढेर फेरि फर्कँदैछौँ।
कस्तो स्लो भयो।
हाम्रो देशको यो सुन्दर मन्दिर एकचोटि हामी सबै आउनुपर्छ।
खिचिसकिलो, आउनु आउनु आउनु।
आन्तरिक पर्यटक।
यता।